जसले उहाँले गफ भन्दा पनि कुरा भन्दा पनि उहाँले परिणाम दिइसक्नु भएको छ। त्यो कारण त्यो परिणामको आधारमा नेपाली जनताले मत दिएर चाहिँ
कस्तो गर्नुभयो?
राम्रो, हामीलाई त उहा नै चाहिन्छ, हामीलाई त बत्ती
किन उहाँलाई चाहिएको कारण के हो त?
नयाँ शक्ति राजु पाण्डे र कुलमान घिसिङ भिड्दै गर्दाखेरि यहाँबाट कसले विजय गर्ला जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ हाम्रो
मौलिक बाजा बजाउँदै यतिखेर यहाँ नाचिरहनु भएको।
म इन्जिनियर किरण केसी, उज्यालो नेपाल पार्टी सचिवालय सदस्य।
मौलिक बाजा बजाउँदै यतिखेर यहाँ नाचिरहनु भएको छ, गाइराख्नु भएको छ। दर्शक महानुभाव, यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी यतिखेर गोकर्णेश्वर नगरपालिकामा आइपुगेका छौँ र यहाँ मनोनयन दर्ताको लागि कुलमान घिसिङ आएर आफ्नो मनोनयन दर्ता गरिवरी यहाँबाट।
कस्तो गर्नुभयो? यहाँ म यहाँ बसिरहेको छु, कस्तो तपाईँ।
मनोनयन गर्नुभयो तपाईँले, अलिक थोरै बोलिदिनु पर्यो।
हामीले जम्मै सोधिवरी संसार सिधै
त्यस्तो चिज त म त्यो त म अनुभव गर्छु नि। म पनि शान्तिमा चुनाव लडेको मान्छे थाहा भयो नि त चुनावको बेला कस्तो हुन्छ भनेर।
के सुझाव दिनुहुन्छ उहाँलाई तपाईँ? के सुझाव दिनुहुन्छ
उहाँलाई? बधाईको शुभकामना दिनुहुन्छ। अझैबाट उहाँलाई जितकै शुभकामना।
जसले उहाँले गफ भन्दा पनि कुरा भन्दा पनि उहाँले परिणाम दिइसक्नु भएको छ। त्यो कारण त्यो परिणामको आधारमा नेपाली जनताले मत दिएर चाहिँ एकदम भारी मतले विजय गराउनुहुन्छ भन्ने कुरा हामीलाई ढुक्क छ, विश्वास छ।
राष्ट्रसभाकै उम्मेदवार छन् नि राजु पाण्डे, यहाँ त अलिक चुनौती थपियो नि त यसमा त।
चुनौती त उहाँ त एउटा चाहिँ उसमा काम गरेर आउनुभएको, त्यसको लागि हामीले उहाँलाई पनि अब त्यस्तो हामी नराम्रो केही भन्दैनौँ होइन। त्यो त जनताले बुझ्नुभएको छ कि जनताले कसले काम गर्छ, राष्ट्र मुलुक परिवर्तनको निमित्त कसले परिणाम दिएको छ भन्ने कुरा त हिजो चाहिँ उहाँ चाहिँ विद्युत प्राधिकरणदेखि अहिले 3 महिना चाहिँ यहाँ अहिले नेपाल सरकारको चाहिँ मन्त्री सम्हाल्दासम्मको परिस्थितिमा सबै नेपाली जनताले छर्लङ्ग बुझिसक्नु भएको छ। त्यो कारणले हामीले यसमा दुविधा लिनुपर्ने कोसँग को राजु पाण्डे र कुलमान घिसिङमा धेरै फरक छ। त्यो कारणले गर्दाखेरि नेपाली जनताले बुझ्नुहुनेछ। अहिले हामीले चाहिँ उहाँहरूलाई यो त्यो भन्नुपर्ने कुनै पनि चाहिँ त्यस्तो अवस्था रहेन।
हस्, धन्यवाद।
क्षेत्र नम्बर 3 मा अहिले महाभिडन्त हुन लाग्छ। नयाँ शक्ति राजु पाण्डे र कुलमान घिसिङ भिड्दै गर्दाखेरि यहाँबाट कसले विजय गर्ला जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ हाम्रो कुलमान सरको विकल्पमा अरूले त खासै जित्छ जस्तो लाग्दैन। यहाँको माहौल हेर्दाखेरि विशेष गरेर यहाँको जनसहभागिता र जनचाहना अनुसार जुन किसिमको कुलमान सरले डेलिभरी दिनुभएको छ आफ्नो कर्तव्य, आफ्नो कामप्रतिको, त्यसलाई विश्वास गरेर पनि जनताले एकमत चाहिँ कुलमानजीलाई दिउँ है भन्ने किसिमको एक किसिमको आभास परेको छ, प्रभाव परेको छ। त्यसले गर्दा पनि कुलमान सर नै आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले कुलमान सर आउनुहुन्छ भन्दै गर्दाखेरि अहिले राजुनाथ पाण्डे पनि काठमाडौँमा राम्रो डेलिभरी दिएर उहाँ आफ्नो कामबाट बिदाई हुनुभएको छ। उहाँले पनि जित्ने ठुलो सम्भावना देखिरहेको छ नि सर, तपाईँलाई के लाग्छ?
सम्भावनाको कुरा त अब मत झरेपछि नै हेर्ने हो, तर मलाई जहाँसम्म लाग्छ कुलमान सरको प्रभाव चाहिँ के छ भने उहाँले राजु पाण्डे सर पनि राम्रै हो, मान्छे नराम्रो त होइन, उहाँले पनि डेलिभरी दिनुभएको छ र आफ्नो सीमित एरियामा दिनुभएको छ। पछिल्लो समयमा जुन कुलमान सरले 3वटा मन्त्रालय सम्हालेर जुन किसिमको डेलिभरी दिनुभयो, राज्यको तहबाट जुन किसिमको ठेक्कापट्टाहरू अन्यलतामा छाइरहेको ठेक्कापट्टाहरूलाई रोकेर जुन किसिमको नयाँ सम्झौतातिर लानु भएको कुराहरू छ, त्योदेखि लिएर अरू मन्त्रालयहरूमा जुन किसिमको डेलिभरी दिनुभएको छ, उहाँ ऊर्जामा हुँदाखेरिको जुन किसिमको 18 घन्टे लोड सेडिङहरूलाई समाप्त गरेर जुन किसिमको डेलिभरी दिनुभएको छ जनतालाई, त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कुलमान सर नै अगाडि हुनुहुन्छ जस्तो लाग्छ। र साथै यो भेगमा, यो 3 नम्बर क्षेत्रमा विशेष गरेर अब एक किसिमले जातीयता भन्दा पनि जातीयताको कुरा त गर्नु भएन होइन, तर जातीयता हिसाबले हेर्दा पनि मान्छेको चाहना चाहिँ के छ भने यहाँ अलिकति कुलमान सरपट्टि झुकेको देखिन्छ। त्यसकारण उहाँको सम्भावना अलिक बढी छ कि जस्तो लाग्छ राजु सर।
यहाँ नयाँ नयाँ दुईजना चर्चित अनुहार भिड्दै गर्दाखेरि पुराना दललाई फाइदा हुन्छ पनि भनेको छ।
अब यही हुन्छ भनेर त भन्नु सकिन्न, तर जहाँसम्म लाग्छ अहिलेको यहाँको जनताको जनताहरूले पनि अलिकति विवेकशील भइसकेका छन् अहिले पछिल्लो समयमा जेनजी मुभमेन्टले गर्दाखेरि र अलिकति जनतामा जागरुकताहरू पनि आइसकेका छन्। उनीहरूले सही के हो गलत के हो भन्ने कुराहरू पनि छुटाउने भइसकेको छ, विशेष गरी यो सहरी क्षेत्रको बासिन्दाहरूमा। त्यसकारण मलाई जहाँसम्म लाग्छ सही पक्षलाई नै उहाँहरूले छान्नुहुन्छ जस्तो लाग्छ।
कुलमान घिसिङलाई यहाँका जनताले किन भोट दिने?
अब कुलमान घिसिङलाई किन भोट दिने भन्दाखेरि अब उहाँको पछिल्लो पर्फर्मेन्सहरू हेरेर नै हो। हुन त उहाँले यो क्षेत्रमा उहाँ पनि नयाँ हुनुहुन्छ, उहाँले खासै अब यो क्षेत्रको लागि नै भनेर स्पेसली स्पेसिफिक भएर यो क्षेत्रको लागि त केही गर्नु भएको त छैन, तर उहाँको योजनाहरू छन्, जुन किसिमको बागमतीलाई सफाइ गर्ने योजनाहरू छन्, बागमतीलाई प्रशोधन गरेर सफा कञ्चन पानी बगाउने किसिमको योजनाहरू छ, जुन बागमती नदी यही हाम्रो क्षेत्र उहाँकै क्षेत्र भएर बग्ने गरेका छन्। र विशेष गरेर उहाँको विगतको कामहरू देखेर नै, विगतका परिणाममुखी रिजल्टहरू देखेर नै उहाँप्रति विश्वास गरेका छन् जनताले। हस्।
राम्रो, हामीलाई त उहा नै चाहिन्छ। हामीलाई त बत्ती बल्नु पर्यो, उहाँ राम्रो हुनुहुन्छ नि त।
किन उहाँलाई चाहिएको कारण के हो तपाईँहरूलाई? बत्तीले मात्रै भयो त देशमा भनिरहेका छन् जनता त।
होइन, उहाँले त्यो पनि त्यही पनि काम गर्नुभएको छ नि त उहाँहरूले, त्यही भएर हामीलाई चाहिँ उहा नै चाहिन्छ, उहाँ नै चाहिन्छ।
उहा नै चाहिन्छ, राजु पाण्डे भएन।
भएन भएन, हामीलाई उहा नै चाहिन्छ, उहा नै चाहिन्छ भनेर हामी यसरी आएको। हामी चाहिँ
जित्ने सम्भावना के देख्नु भएको छ तपाईँले ठ्याक्कै भनिदिनु।
उहाँले चाहिँ धेरै राम्रो गर्नुभएको छ नि त। उहाँ अलि दिन छोड्नु भएको बेला बत्ती कति समस्या भयो, उहाँ भएको त धेरै राम्रो हामीलाई त। उहाँ छोड्नु भएको बेलामा चाहिँ साह्रै विरक्त लागेको थियो, अहिले चाहिँ साह्रै खुसी छ हामीलाई। उहाँ आउनुभएको चाहिँ हामीलाई साह्रै खुसी छ अहिले चाहिँ।
सबै जनताले साथ देलान्, सपोर्ट गर्लान् उहाँलाई?
उहाँलाई साथ देला।
यहाँ त जातीयताले मात्रै साथ दिन्छन् भन्ने छ नि,
होइन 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 होइन, तर उहाँलाई चाहिँ अरूलाई थाहा भएन, हाम्रो नामाथान वरिपरि चाहिँ धेरै जस्तो उहाँलाई नै रुचाउनुहुन्छ, उहाँ नै चाहिन्छ भन्नुहुन्छ।
त्यस्तो होइन भनेको तामाङ समुदाय बाहेक अरू पनि हुनुहुन्छ सपोर्ट गर्ने।
हाम्रो उहाँको यता टुसाल बासिन्दाहरू पनि हामीलाई कुलमान घिसिङ नै चाहिन्छ, उहाँ नै ल्याउनुपर्छ, हामीले चाहिँ उहाँलाई नै जिताउनुपर्छ भन्ने चाहिँ छ।
राजु पाण्डेलाई चिन्नुहुन्छ तपाईँ?
उहाँले खोइ कुलमान घिसिङ नै जित्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। उहाँले भन्दा चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ नि त।
हस्
हामीले त अब जसले राम्रो काम गर्यो उहाँलाई दिने हो नि त, हामीले त त्यही रोज्ने हो नि त हामीले त। अनि उहाँले धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर हामीलाई नै उहाँ नै चाहिने हो।
हस्, धन्यवाद। सुरु गरिदिनु।
उता हेर्नु।
मेन चाहिँ यता हेर्नु क्यामेरा।
हुन्छ, सरलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको परिचयबाटै जाउँ न हामी सर्वप्रथम।
हजुर नमस्ते, म इन्जिनियर किरण केसी, उज्यालो नेपाल पार्टी सचिवालय सदस्य।
अब क्षेत्र नम्बर 3बाट कुलमान घिसिङ र राजु पाण्डे भिड्दै हुनुहुन्छ, के छ सम्भावना यसमा तपाईँले के देख्नु भएको छ?
हजुर हजुर। भिड्नलाई त कयौँ धेरैजना भिडिरहेछन्, तर जित कसले
होइन, अहिले खास गरी
प्रतिस्पर्धा कस्तो रहला
मैले प्रतिस्पर्धै देख्दिनँ।
भनेको तपाईँ स्वतः कुलमान घिसिङले जित्छ भन्नुहुन्छ,
100% डाउट छ भन्नु त। कार्य काम गरेर देखाएर म्यान अफ एक्सन भनेर प्रुभन मान्छेलाई यहाँको जनताले चिनेको छैन होला र? त्यहाँ कुनै डाउट राख्नै पर्दैन।
कुलमान घिसिङलाई एउटा आरोप पनि लाग्छ होइन, राजनीतिकमा आएर उहाँले काम गर्न सक्नु हुँदैन, कर्मचारी भएर मात्रै काम गर्न सक्नुहुन्छ भनिरहेछन् नि। अब यहाँ आएर क्षेत्र नम्बर 3बाट जित्नको लागि उहाँको योजना के छ? 1 2 3 गरेर बताइदिनु त।
तपाईँले भन्नुभयो राजनीतिमा आएर काम गर्न सक्नुहुन्न भन्नुभयो, उहाँ त मन्त्री भएर काम गरेर देखाइसक्नुभयो, उहाँ राजनीतिमा अलरेडी घुमिसक्नुभयो। अब त प्रधानमन्त्रीको क्यान्डिडेट हामीले मानेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएर देश परिवर्तन गर्नपट्टि पो लाग्ने हो त। राजनीतिमा आएर काम गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ अरू कोहीलाई सोध्नु होला। उहाँ प्रमाणित व्यक्ति हो, उहाँ नेता भएर मन्त्री भएर देशलाई चाहिँ परिवर्तनको एउटा लयमा लैसक्नु भएको छ।
उज्यालो नेपालले 165वटा निर्वाचन क्षेत्रमा कतिवटा निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवार घोषणा गरेको छ आज?
बहुमत हुन्छ, अब नतिजा हेर्न बाँकी छ।
नतिजा हेर्न बाँकी छ।
हजुर
बहुमत आउँछ भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ
हजुर।
एक्लै अब यसरी चुनाव जितिएला त अब अरूले पनि अब गठबन्धन गर्ने सम्भावना देखिएको छ। तपाईँहरू भन्नुहुन्छ कुलमान एक्लै काफी छ, यसरी हुन्छ र भनेको सम्भव छ?
उहाँ एक्लै कहाँ हुनुहुन्छ हेर्नु त, हामीहरू सबैजना उहाँसँगै छौँ नि।
होइन? अरू अरू पार्टीहरू एलायन्स गरेर गइरहेछन् भन्ने सम्बन्धमा
हजुर, कमजोर कमजोर चाहिँ मिल्ने हो, बलिया क्यान्डिडेट आफू एक्लै अगाडि बढ्छ।
बालेन शाह र रवि लामिछाने कमजोर हुन्?
उहाँहरू कमजोर भन्दा नि उहाँहरू लोकप्रिय हुनुहुन्छ, तर समस्या कस्तो छ भने उहाँहरूले चाहिँ अहिलेसम्म इफेक्टिभली काम गरेर देखाइसक्नु भएको छैन, जबकि कुलमान घिसिङले चाहिँ कार्य काम गरेर चाहिँ प्रमाणित गरिसक्नु भएको छ।
किन अब कुलमान घिसिङ राजसभामा किन अब बस्न खोज्नु भएन, के कारण हो त्यसमा खुलाइदिनु तपाईँ।
यस्तो हाम्रो स्वाभिमान हुन्छ। उज्यालो नेपाल पार्टी घोषणा भएको एक महिनाभित्र 66वटा जिल्लामा सङ्गठन बनाउँदा त्यो क्रममा म आफै एक्टिभली इन्भल्भ छु। देशभरिबाट चाहिँ सबैजना जोडिँदै गर्दाखेरि हाम्रो इच्छा, जनताको चाहना, जेन्जीको चाहना भनेर चाहिँ उहाँले बिना शर्त त्यहाँ गएर जोडिनु भयो। समानुपातिक पनि केही राख्नु भएन, चुनाव चिन्ह त्याग्नु भयो। सम्पूर्ण त्यागेर गएको मान्छे, त्यागी व्यक्तिलाई चाहिँ विभिन्न आरोप तपाईँ मिडियाकर्मी साथीहरूले नै लगाउनु भयो। अनि उहाँलाई बस्न इच्छा नभएको होइन, मिलेर देश बनाउनको लागि इच्छा भएको हो, तर हेलित भएर आफू धेरै नै तुच्छ देखाएर उनीहरूले जसरी चाहिँ बदनाम गरे, त्यो अवस्थामा बसिराख्नु पर्ने अवस्था मैले देख्दिनँ। उहाँ आफू र हामी सबै सम्पूर्ण टिमहरू अगाडि बढिसकेको छौँ। नेपालभरि नै हाम्रो उम्मेदवारी छ। हाम्रो चुनाव चिन्ह अहिले बाँसुरी छ। जेन्जी टिम हो, भर्खरका जेन्जीहरूले समर्थन गरेको पार्टी उज्यालो नेपाल पार्टी हुँदाहुँदै हामी एकदम पोजिटिभ छौँ। हामी अगाडि बढ्छौँ, जित्छौँ। त्यहाँ मिलिराख्नुपर्ने, कोलाबोरेसन गरिराख्नुपर्ने त्यस्तो छैन।
अब रवि लामिछानेले त भन्नुभएको छ उहाँ त भागबन्डा गरेर मात्रै बस्नुभयो, मिल्न खोज्नु भएन भन्ने गम्भीर आरोप लाउनु भयो नि त कुलमान घिसिङमाथि।
दिनदिनै नयाँ नयाँ माग राख्नुभयो भन्ने कुरो छ क्या।
नयाँ नयाँ माग राख्ने रे।
प्रमाणित गरेर देखाउनु न, माग राखेको भए त त्यहाँ चुनाव चिन्ह हाम्रै चाहिन्छ भन्ने हुन्थ्यो, नाम हाम्रै हुनुपर्छ भन्ने हुन्थ्यो। मिल्दैखेरिदेखि नै पहिले सहमति गरेर एकदम स्ट्रङ भएर जानुहुन्थ्यो होला। उहाँले बिना शर्त अगाडि बढिराख्नु भएको समस्त सम्पूर्ण जनतालाई थाहा हुँदा हुँदा उहाँले कसरी चाहिँ त्यस्तो भ्रम फैलाउन सक्नुभयो, म आफै अचम्मित छु।
कुलमान घिसिङले पनि भन्नुभयो त मलाई केही पद चाहिएकै थिएन, मलाई निकालियो भन्नुभयो।
हजुर,
केही पदै नखोजेको मान्छेलाई पनि निकालिन्छ र भने
देखियो उहाँहरू डराउनु भयो। कुलमान घिसिङको क्रेजले भोलि त्यो सम्पूर्ण पार्टी नै कुलमानमय हुन्छ र उहाँहरूको डाउनफल सुरु हुन्छ भन्ने कुरा उहाँहरूले त्यो सोच्नुभयो, त्यो फिल गर्नुभयो। अनि त्यो कारणले गर्दाखेरि उहाँलाई जबरजस्ती निकालियो।
उनीहरूले त भनिरहेका छन् तपाईँहरूले एक सिट पनि जित्नुहुन्न भनिरहेका छन्, मिल्नु पर्थ्यो अब जित्नुहुन्न।
भाइ
एक सिट यहीँबाट सुरु भइसक्यो त, अब देशैबाट हुँदैछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद।
सब उज्यालो हो।